नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाली ब्रर्दर युट्युब च्यानलमा। तपाईहरुलाई एउटा आइफोनमा डबल सिम कसरी युज गर्ने भन्ने कुरा म चाहिँ देखाउन लागिरहेको छु। म चाहिँ अहिले इन्डियामा छु। यो चाहिँ सायद नेपालमा एभाइलेबल नहुन सक्छ, बाँकी अरू देशहरूमा चाहिँ एभाइलेबल छ। अनि मैले चाहिँ अहिले प्रयोग गरिराखेको छु। त्यसलाई चाहिँ मैले इसिममा कसरी कन्भर्ट गर्ने अनि आइफोनमा अनि कसरी चाहिँ डबल सिम युज गर्न सकिन्छ भन्ने बारेमा तपाईलाई चाहिँ म सिकाउन गइरहेको छु। अनि मैले जसरी प्रोसेसहरू गरिराखेको छु त्यो तपाईले चाहिँ हेर्न सक्नुहुनेछ र आफ्नो मोबाइलमा तपाईले चाहिँ डबल सिम प्रयोग गर्न सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ हामीले स्टेपहरू फलो गर्न सक्छौँ। वान टु वानमा चाहिँ हामीले चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। वान टु वानमा हामीले चाहिँ ई सिम भनेर चाहिँ म्यासेज पठाउनु पर्ने हुन्छ। अनि ई सिममा चाहिँ ई सिम भनेर आफ्नो इमेल एड्रेस चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यहाँ जसरी मैले चाहिँ इमेल एड्रेस एड गरिराखेको छु। अनि त्यसमा चाहिँ हामीले सेन्ड गरिसकेपछि उताबाट हामीलाई चाहिँ एउटा म्यासेज आउँछ। त्यो म्यासेज आउँछ thank you. Message आइसकेपछि हामीले फेरि चाहिँ त्यसलाई चाहिँ 60 सेकेन्डभित्रमा चाहिँ एक नम्बर क्लिक गरेर चाहिँ एक नम्बर दबाइसकेपछि उताबाट फेरि अर्को कन्फर्मेसन म्यासेज आउँछ। अनि कन्फर्मेसन म्यासेज आइसकेपछि हामीले चाहिँ जिमेलमा चाहिँ एउटा क्युआर कोड पठाइदिन्छ। अनि त्यस्तै तुरुन्तै उताबाट फोन आइहाल्छ। यो मेरो चाहिँ फुल स्क्रिन रेकर्ड नभएको कारणले गर्दाखेरि यो हाफमा देखाइराखेको छु। अनि एक एक गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मैले जसरी त्यो क्युआर कोड आइसकेपछि मैले मेरो साथीको भाइको वाट्सएपमा चाहिँ सेन्ड गरेँ। अनि भाइको सेन्ड गरिसकेपछि मैले भाइको मोबाइलबाट चाहिँ स्क्यान गरेको हो। त्यसको लागि चाहिँ हामी सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि हामीले सेलुलरमा क्लिक गर्नुपर्ने हुन्छ। सेलुलरमा गइसकेपछि त्यहाँ सेलुलर प्लान भन्ने हुन्छ। एड अ सेलुलर प्लानमा हामीले क्लिक गरिसकेपछि एड अ सेलुलर प्लान भनेर आएर त्यसमा चाहिँ हामीले क्युआर कोड स्क्यान गर्न सकिन्छ। क्युआर कोड स्क्यान गरिसकेपछि आफूलाई कुनमा चाहिँ कम्फर्ट हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ क्लिक गर्ने। अनि त्यसपछि त्यसरी हामीले चाहिँ ई सिमलाई चाहिँ हामीले एक्टिभ गर्न सक्छौँ। र हामीले ई सिम एक्टिभेट गरिसकेपछि यसरी चाहिँ आउँछ। मेरो चाहिँ यहाँ डबल सिमको देखाएको छ, एउटा एयरटेल नो सर्भिस भनेर देखाएको छ। त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ।